र एउटा सहमतिबाट अब त्यो कानुनलाई, त्यो विधेयकलाई अगाडि बढाउनेतर्फ त्यो वातावरण बनिराखेको छ। आज आदिवासी जनजाति महासङ्घले आन्दोलन गरिराखेको छ, आवाजहरू उठाइराखेको छ। यी आवाजहरूलाई पनि सुन्नुपर्छ, सुनवाई हुन्छ। त्यसैले अब फेरि हामीले आन्दोलनको उद्घोष गर्नुपर्ने, फेरि बलिदानको चाहिँ अब माग गर्नुपर्ने अब त्यो अवस्था रहने छैन। हामी सहज ढङ्गबाट सबै प्रकारका समस्याहरूलाई हामी समाधान गर्न सक्नेछौँ। मात्रै हामी सकारात्मक एटिच्युडबाट अगाडि बढ्न सक्नु पर्यो। स्वस्थ ढङ्गबाट आफ्ना आवाजहरूलाई व्यवस्थित ढङ्गबाट, संस्थागत ढङ्गबाट हामीले राख्न सक्नु पर्यो। कूटनैतिक तरिकाबाट, विभिन्न ट्याक्टिक्सहरूबाट हामीले संवादहरूलाई, छलफल अगाडि बढाउन सक्नु पर्यो। इरिटेसन पैदा गरेर होइन, विभिन्न प्रकारले परिस्थितिलाई असामान्य बनाउने ढङ्गबाट होइन। हाम्रो मुलुक हो, यो सक्लो मुलुकको रूपमा हामीले नै उभ्याउन सक्यौँ। यदि हामीले त्यो बुद्धिमत्ता, त्यो खालको क्षमता, त्यो खालको हामीले ताकत नराखेको भए सायद जातको नाममा, भूगोलको नाममा, धर्मको नाममा यो मुलुक टुक्रा टुक्रा पनि हुन सक्थ्यो विगतमा। तर हामीले त्यसो हुन दिएनौँ, किनभने नेपाल राष्ट्र विभिन्न जात जातिहरूले भरिएको मुलुक हो। गहिरो सामाजिक सद्भाव छ नागरिकहरूको बिचमा, आपसी सद्भाव, विश्वास र सम्मान छ, प्रेम छ। सबै मिलेर बसेका नेपालीहरू नेपाल राष्ट्रलाई, आफ्नो देशलाई माया गर्छन्। यसरी हामीले हाम्रो राष्ट्रलाई हरेक कालखण्डहरूमा जोगाउँदै ल्यायौँ र आज सक्लो राष्ट्रको रूपमा शिरठाडो पारेर एउटा स्वाभिमान मुलुकको रूपमा आज नेपाल राष्ट्र उभिएको छ। यो हामीले उभ्याएका हौँ। त्यसैले हामीहरूको बिचमा उत्पन्न हुने समस्याहरूलाई हामीले त्यसै ढङ्गबाट हामीले समाधान गर्नुपर्ने हुन्छ। म त्यसतर्फ पनि यहाँहरूलाई आग्रह गर्न चाहन्छु। र अब फोनेसले अलिकति नयाँ ढङ्गबाट, अघि मैले कार्यक्रमको ढाँचाबाट भनेको छु, अब क्वालिटीमा कसरी ध्यान दिने, क्वालिटीको कसरी विकास गर्ने, यतातर्फ अलिकति ध्यान दियोस्। यो सिङ्गो मतलब चाहिँ मिडिया क्षेत्रमा, पत्रकारिता क्षेत्रमा त्यो खाँचो छ। कसरी व्यावसायिक क्षमताको विकास गर्ने र त्यो व्यावसायिक क्षेत्रमा टिकेर, त्यहाँ टेकेर कसरी एउटा प्रभावकारी चाहिँ भूमिका खेल्ने र ती कसरी बाँच्ने र कसरी योगदान गर्ने मुलुक निर्माणको निम्ति। आज यस देशलाई क्वालिटीकै खाँचो छ। आज राम्रा राम्रा मतलब क्वालिटीयुक्त जनशक्ति देश बाहिर छ। हामीले मतलब चाहिँ अहिले त्यो जनशक्तिलाई नेपाल फर्कनको निम्ति आह्वान गर्न परिराखेको छ। अस्ति म अमेरिका गएको थिएँ, त्यहाँ मैले एउटा तथ्याङ्क हेरेँ, देखेँ कि 2000 इन्जिनियरहरू अमेरिकामा रहेछ। 1500 हाराहारीमा चाहिँ पिएचडी होल्डर डक्टरहरू त्यहाँ हुनुहुँदो रहेछ। अहिले नेपाल सरकारले ब्रेन गेन सेन्टर स्थापना गरेर अहिले सबैले आह्वान गरिराखेको छ। त्यसैले हामीले सबभन्दा पहिला आफूले आफूलाई कसरी मतलब चाहिँ दक्ष बनाउने, कसरी राम्रो बनाउने, हामीहरूमा इमानको, नैतिक मूल्यको, त्यागको, निष्ठाको, प्रतिबद्धताको असाध्यै ठुलो खडेरी छ। आज हो त्यो खडेरीलाई हामीले पुरा गरेर यो मुलुक बनाउन छ। अब यो देश बनाउने जिम्मा हामीलाई नै आयो। कसैले मतलब चाहिँ अन्यत्रबाट आएर बनाइदिन्छ वा बनाइदिने अवस्था सम्भव छैन। भनिसकेपछि हामीले क्वालिटीको विकास हामीले चाहिँ गर्नु छ। यसतर्फ सबैको ध्यान जानुपर्दछ। आज व्यक्त भएका विचारहरूको म सबै सम्मान गर्न चाहन्छु र प्रदेश नम्बर 1 मा प्रदेश सरकारको तर्फबाट ती भावना र विचारहरूलाई आत्मसात गरेर सम्बोधन गर्ने कुरामा कुनै पनि प्रकारको कन्जुसाइ हुने छैन। एउटा प्रसङ्ग 2 नम्बर प्रदेशको दास भएर बस्नुपर्ने अवस्था छ भन्ने कुरा नेपाली कङ्ग्रेसका नेताले अघि व्यक्त गर्नुभयो। त्यसमा गहिरो ध्यानाकर्षण मेरो भएको छ। छिट्टै नै यही उदयपुरमा प्रदेशका यातायात व्यवस्था कार्यालयबाट यी सबै कुराहरूको प्रबन्ध गर्ने तर्फको गृह कार्य सुरु भइसकेको छ। केही दिनबाट हामी त्यो अवस्थाबाट यहाँहरूलाई मुक्त गर्नेछौँ र सबै सेवा र सुविधाहरू यहीबाट प्राप्त हुनेछन्। बाँकी अब म लामो कुरातिर गइनँ। दक्षता र पेसागत एउटा मर्यादालाई ख्याल गर्दै अलग्गै पहिचानसहित एउटा छुट्टै मतलब चाहिँ भूमिकामा रहेर समृद्ध नेपाल र सुखी नेपालीको चाहनासँग जोडिएर एउटा सकारात्मक, एउटा रचनात्मक एउटा भूमिकामा, खबरदारीको भूमिकामा यहाँहरू रहिदिनुहोस्। त्यस प्रकारको भूमिका यहाँहरूबाट रहोस् भन्ने म अपेक्षा राख्न चाहन्छु। र फेरि एकपटक यो फोनेज जसले आफ्नो पहिलो अधिवेशनको आयोजना उदयपुरको यस ठाउँमा गरेको छ, म खुसी व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छु र आउने मतलब चाहिँ नयाँ नेतृत्वलाई अग्रिम बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु र समग्र यो पहिलो अधिवेशनको पूर्ण सफलताको कामना गर्दै आफ्नो भनाइलाई म यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।